Hello everyone, welcome to my new video. So आजको भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ लोकसेवा तयारी गर्नको लागि के क्लास लिनै पर्छ वा लोकसेवा तयारी गर्ने हो भने चाहिँ कसरी गर्ने, बेस्ट तरिका, बेस्ट वे चाहिँ के हुनसक्छ लोकसेवा तयारी गर्ने, त्यसको डिटेलमै कुरा गरिदिनेछु र कसरी गर्ने तपाईहरुलाई एउटा वे पनि भनिदिनेछु। त्यो वे फलो गर्नुभयो भने तपाईहरुको एटलिस्ट नभए नि तयारी बेटर खालको, बेटर भन्दा नि बेटर खालकै तयारी हुनेछ। अब यसको थुप्रै प्रोसेसहरू छ, त्यो के गरी कसरी गर्न सकिन्छ, के क्लास लिँदा बेटर हुन्छ कि क्लास नलिँदा बेटर हुन्छ, त्यो सबै कुरा चाहिँ म यही भिडियोबाट नै तपाईहरुलाई जानकारी गराइदिनेछु। त्यही भएर यो भिडियो अन्तिमसम्म हेर्नुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ के गर्नु पर्यो, च्यानललाई सब्सक्राइब गरेर साथ रहेको बेल आइकन प्रेस गरिदिनु पर्यो है। त्यो भन्नै पर्दैन, तपाईहरुले अहिलेसम्म गरिसक्नु पर्ने हो है। गर्नु भएको छैन भने छिटोभन्दा छिटो गरिहाल्नुहोस्। सो आउनुहोस् आजको भिडियो सुरु गरौँ। अब यो लोकसेवाको कुरा गर्ने हो भने चाहिँ लोकसेवा धेरै तरिकाले आफ्नो मान्छेले आफ्नो तरिकाले प्रिपरेसन गरिरहेको मैले देखिरहेको छु। र पहिला सुरु हामी चाहिँ के गरौँ भने क्लास लिनुपर्छ कि पर्दैन त्यो कुरामा हामी छलफल गरौँ। सो क्लासको कुरा गर्ने हो भने चाहिँ मैले अहिलेसम्म धेरैजना देखाएको छु कि क्लास नलिकन पनि नाम निकाल्नु भएको छ र यति पनि देखाएको छु कि क्लास लिएर पनि नाम निकाल्न नसक्ने मैले धेरैजना देखाएको छु। सो यसमा चाहिँ के कसरी सोच्नुपर्छ भने क्लास नेसेसरी छ भन्ने चाहिँ हामीले बुझ्नु भएन, मेन्टालिटी त्यसरी बनाउनु भएन कि क्लास लिनै पर्छ भन्ने पनि छैन है। अब इफोर्ट गर्न सकिँदैन भन्ने कुरा पनि आउँछ, यसमा इकोनोमिकल प्रब्लम पनि आउँछ। दोस्रो भनेको हामीले कुन ठाउँमा गएर क्लास लिने क्या, जस्तो अब मानव काठमाडौँ भ्यालीमा गएर क्लास लिने हो भने त त्यहाँ आउनु पर्यो, त्यसपछि त्यहाँ के गर्नु पर्यो, रुम लिनु पर्यो वा होस्टेल लिनु पर्यो, त्यसपछि क्लासको फी तिर्नु पर्यो। यानि धेरै अलि 3 महिना 4 महिना ड्युरेसन हुन्छ जुन क्लासको, त्यसको लागि पेमेन्ट दिइराख्नु पर्यो। त्यो त अलि अनइकोनोमिकल नै हुनसक्छ है। अब त्यसमा पैसाको कुरा नि आउँछ, मैले सुरुमै त्यही भएर भने हो। अब क्लास लिनै पर्छ भन्ने चाहिँ के हो भन्ने कुरा एउटा वे थाहा हुनुपर्छ। अब कतिजनालाई के हुन्छ भने सेल्फ स्टडी गर्ने बानी हुन्छ। सेल्फ स्टडीले धेरैजनालाई मैले देखिरहेको हुन्छु, सेल्फ स्टडी यति राम्रोसँग गर्नुहुन्छ कि उहाँहरूले क्लास लिनै पर्छ भन्ने त्यो हुन्छ नि एउटा मेन्टालिटी गरेको व्यक्तिलाई उहाँहरूले क्लास लिनु पर्दैन भन्ने बनाउनुहुन्छ। अब कतिजनाको बानी चाहिँ के हुन्छ भने होइन म क्लास जान्छु, क्लास लिन्छु अनि मात्र आफूले अलिकति भए नि पढ्छु। त्यो भनेको कस्तो हो भने त्यो सानो बच्चा हुँदाखेरि हामी सानो बच्चामा सबै आमाबाले के गर्नुहुन्थ्यो, खाना बनाएर पकाएर त्यसपछि मुछेर त्यो टक्क मुखमा हालिदिएपछि अनि हामी निल्दिन्थ्यौँ क्या। त्यो भनेको क्लासमा गएर प्रिपरेसन गराउनु भनेको त्यस्तो हुन्छ। अब यसमा नि इफोर्ट त लाउनै पर्ने हुन्छ, तपाईहरुले आफूले सेल्फ स्टडी त गर्नै पर्ने हुन्छ। तर यति कुरा हो चाहिँ कतिसम्म चाहिँ खोज्ने त्यो कुरा चाहिँ फिक्स गरिदिएको हुन्छ। त्यहाँ चाहिँ यतिसम्म पढेपछि एटलिस्ट तपाईहरुको पढाइ पुग्यो भनेर चाहिँ त्यसमा थाहा हुन्छ। त्यही भएर अब सक्नुहुन्छ भने चाहिँ क्लास लिनुहोस्, सक्नुहुन्न भने चाहिँ के गर्न सक्नुहुन्छ भने यसको अनलाइन भिडियोहरू टन्नै पाइरहेको छ। आजभोलि अनलाइन माध्यम छ, युट्युब सोर्स छ, अनलाइनबाट थुप्रै पाइरहेको छ अनि एपहरू थुप्रै छन्, फ्रीको एपहरू जुन चाहिँ मैले पछिल्लो भिडियोमा नै भनिदिएको छु, त्यो एपको यहाँ हेर्न सक्नुहुन्छ, नभए डिस्क्रिप्सन बक्समा म लिङ्क राखिदिन्छु। फ्रीमा एपहरू छन् जुन चाहिँ तपाईँहरूले जीके आइक्यू मजाले प्रिपरेसन गर्न सक्नुहुन्छ। अब क्लासकै कुरा हो भने रेकर्डेड क्लासहरू टन्नै छन्, युट्युबमा च्यानलै च्यानल छन्, जीके आइक्यू पढाउने थुप्रै छन्। अब टेक्निकल कुराहरूको लागि पनि अहिले आइसकेको छ। अब कति पनि फ्याकल्टी, कति धेरै फ्याकल्टीहरू पनि छन् जसको चाहिँ क्लास अहिले अनलाइन उपलब्ध छैन है। अनलाइन भन्नाले त्यो पैसा नतिरिकन फ्रीमा पढ्नेवाला चाहिँ छैन, तर अर्को पे गरेर पेमेन्ट गरेर चाहिँ त्यस्तो क्लासहरू छ। सो अब चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भने तपाईँहरूसँग इन्टरनेटको सुविधा छ भने फर्स्ट इन्टरनेट छ भने चाहिँ अनलाइन लिनुहोस्। सेकेन्ड भनेको अब होइन अलिकति राम्रो पैसाको व्यवस्था छ, म गएर पढ्न सक्छु, इफोर्ट गर्न सक्छु भने चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ, अन्त कुनै कोचिङ क्लासमा गएर पढ्न सक्नुहुन्छ। सो यसमा चाहिँ डिपेन्ड गर्छ मनी, मेन मैले मनीकै फ्याक्टर राख्छु, अरू केही होइन।
टाइम त दिनै पर्छ, चाहे जुनसुकै होस्, सेल्फ स्टडी होस् या क्लास लिनुहोस् होस्, जुनसुकैमा त टाइम दिनै पर्छ। सो मनीलाई चाहिँ मैले मेन यसमा इन्क्लुड गरेर मैले त्यसरी बनाएँ। अब दोस्रो कुरा चाहिँ के हुन्छ भने लोकसेवा तयारी चाहिँ गर्ने चाहिँ कसरी, बेस्ट वे चाहिँ के हुनसक्छ। सो बेस्ट वेको लागि चाहिँ तपाईँहरू जब गर्दै हुनुहुन्छ भने चाहिँ म के एउटा सजेस्ट गर्छु भने जब गरिरहेको मान्छेले चाहिँ अलिकति सर्टेन टाइमको लागि चाहिँ ब्रेक लिनुहोस् है। ब्रेक किन चाहिन्छ भने ब्रेक नलिकन नि तयारी गर्न, जब गर्दै जबसँगै तयारी गर्दै अनि तपाईँहरूले नाम निकाल्नुहुन्छ भन्ने चाहिँ त्यो एकदमै रेयर केस आउँछ क्या, एकदमै रेयर नै रेयर छ क्या। अहिलेसम्मको इक्जाम्पलमा कुरा गर्ने हो भने त्यस्तो थोरै हुनुहुन्छ जुन चाहिँ जब गर्दै नाम निकाल्नु भएको छ। हुनुहुन्छ, नहुने चाहिँ होइन, तर एकदमै रेयर केस हो। तर अब तपाईँहरूको लागि चाहिँ म के सल्लाह दिन्छु भने जब गर्दै हुनुहुन्छ भने इक्जामको सर्टेन 1 मन्थ जतिको लागि चाहिँ ब्रेक लिनुहोस् र त्यसपछि पुरै फोन र अरू के के हुन्छ सोसल मिडियाबाट सबैबाट ब्रेक लिनुहोस्, सबै स्विच अफ गरेर जस्ट एउटा कल गर्नेलाई सानो त्यो किप्याड फोन हुन्छ नि त्यो राख्नुहोस् र टक्क फोन गर्ने घरमा म छु है, सन्चै छु भनेर त्यस्तो खालको एउटा राख्नुहोस् र प्रिपेरेसन गर्नुहोस्। यति राम्रोसँग प्रिपेरेसन गर्न सकिन्छ नि, त्योभन्दा बेटर अरू केही अप्सन हुन सक्दैन। अर्को भनेको के हुन्छ भने जब गरिराख्नु भएको छैन भने चाहिँ सिम्पल छ, पढ्ने बाहेक अरू कामै छैन। तपाईँहरूको कामै त्यही पढ्ने बाहेक अरू केही सोच्दै नसोच्नुहोस्। दिनमा 24 घन्टा हुन्छ, 8 घन्टा सुत्नमा दिनुहोस्, 8 घन्टा बाँकी रह्यो 16 घन्टा। 16 घन्टामा चाहिँ म एउटा छोटो नर्मल सेड्युल भनिरहेको छु है। 16 घन्टा भयो, 16 घन्टामा तपाईँहरूले के गर्न सक्नुहुन्छ, 3-4 घन्टा त्यो खान पिउन अनि नुहाउन धुवाउनलाई टाइम दिनुहोस्। बाँकी भएको 4 घन्टा दिए नि 12 घन्टाको टाइम हुन्छ। 12 घन्टा तपाईँहरूले पढेपछि दिनमा 12 घन्टा भनेको इनफ हुन्छ क्या। र एक दिन होइन कि एक दिन म 16 होइन 18 घन्टै पढिदिन्छु, त्यो एक दिन होइन, दिनको कन्टिन्युसली चाहिँ कन्सिस्टेन्सी राख्नुहोस् क्या। एउटा सर्टेन टाइम चाहिँ म 12 घन्टा एक दिनमा पढ्छु भने डेली 12 घन्टा पढ्नुहोस्। होइन म एक दिनमा 12 घन्टा होइन 10 दिनमा त्यो हुन्छ नि, म एक दिनमा 10 घन्टा 8 घन्टा यति पढ्छु भने त्यो डेली त्यति पढ्नु पऱ्यो क्या। त्यो पढेपछि हुन्छ, 3 महिना जति त्यसलाई टाइम दिनुहोस्, एकदम बेस्ट हुन्छ, अरू अप्सनै छैन क्या। तयारी गर्ने योभन्दा बेटर तरिका हुन सक्दैन। तेस्रो म के भन्छु भने तपाईँहरू रुममा बस्दै हुनुहुन्छ, फ्यामिलीसँग बस्दै हुनुहुन्छ भने चाहिँ सर्टेन टाइमको लागि चाहिँ तपाईँहरूको नजिकतिर लाइब्रेरी छ भने लाइब्रेरीमा जानुहोस्, होइन लाइब्रेरीको एक्सेस छैन भने अब फ्यामिलीबाट डिस्टर्ब नहुने गरी भन्नुहोस् क्या, म यो रुममा पढ्दैछु, मलाई यति टाइमसम्म पढ्न दिनुहोस् भनेर त्यसरी रुममा आफूलाई बन्द गरेर पढ्नुहोस्। यति पढ्नुहोस् कि त्यो टाइममा कसैले डिस्टर्ब नगर्ने खालको, डिस्टर्ब नहुने खालको गरेर पढ्नुहोस्। तपाईँहरूलाई सकेसम्म छोटो समयमा बेस्ट वेले पढ्ने तरिका निकाल्नुहोस् र टाइम दिनुहोस्, स्टडीमा टाइम दिनुहोस्। र नबुझेको कुराहरूलाई चाहिँ के गर्नुहोस् भने एउटा कपीमा टिप्दै जानुहोस्। त्यो कन्टिन्युसली टिपेको कुराहरूलाई चाहिँ के गर्न सकिन्छ भने पछि टाइम मिलाएर अनि मात्र त्यसलाई गएर सर्च गरेर हेर्नुहोस्। र पढ्ने समयमा फोन युज नगर्नुहोस्। म पढ्ने समयमा फोन युज गर्दै नगर्नुहोस्, जेसुकै भन्नुहोस्, चाहे त्यो मलाई नराम्रो भने नि तपाईँहरूलाई राम्रो भने नि त्यो युज गर्दै नगर्नुहोस्। युज नगरेपछि नि एकदम बेटर हुन्छ। सुरु सुरुमा सकिँदैन है, सुरु सुरुमा यति गाह्रो हुन्छ, यति गाह्रो, म भनिरहेको छु नि, पर्सनली एक्सपिरियन्स गरेको मान्छे हो, यति धेरै गाह्रो हुन्छ नि तपाईँहरूले केही गर्न सक्नुहुन्न। सो थर्ड वे चाहिँ स्टडीको लागि अलोन, एक्लै भएर बस्नुहोस् अनि पढ्नुहोस्, अनि मजा आउँछ। चौथो भनेको के हो भने आफूलाई चाहिने जति पनि मटेरियल्सहरू छ त्यो सबै राख्नुहोस्, कम्प्लिट राख्नुहोस्, बुक होस्, पिडिएफ होस्, जेसुकै होस् त्यो सबै राख्नुहोस्। पिडिएफ हो भने त्यसलाई प्रिन्ट गराएर हार्ड कपी बनाउनुहोस् र ल्याएर राख्नुहोस्। नोट्स प्रिपेयर गर्नुहोस्, नोट्स राख्नुहोस्। अब नोट्सकै कुरा आएपछि म के भनिदिन्छु भने तपाईँहरूलाई यो सिभिल सब इन्जिनियर र असिस्टेन्ट इन्जिनियरको लागि नोट्स मोडल क्वेसन चाहिन्छ भने डाइरेक्टली कन्ट्याक्ट गर्न सक्नुहुन्छ। वाट्सएप नम्बर मैले राखिदिएको छु, यसमा म्यासेज गर्नुभयो भने तपाईँहरूले नोट्स अनि अरू मोडल क्वेसनहरू पाउन सक्नुहुन्छ सबै प्रदेश र सङ्घको सहित। र अरू कुराहरू जिकेहरूको छ भने अनलाइनमा जिकेको नोट्स उपलब्ध छ।
फ्रीमा उपलब्ध छ, तपाईहरुले तयारी गर्न सक्नुहुन्छ। सो यो 3-4 वटा वे छ, तपाईहरु तयारी गर्नुस्। र अरू भनेको लोकसेवा तयारी गर्नको लागि फिजिकल क्लास लिने कि नलिने भन्दाखेरि तपाईहरुको मनीमा डिपेन्ड गर्छ र टाइममा डिपेन्ड गर्छ। तपाईहरुसँग पैसा छ भने लिनुस्, छैन भने नलिएर नै तयारी गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ सेल्फ स्टडी गर्नुस्। So thank you so much सबैजनाले अहिलेसम्म हाम्रो यति यति लामो भिडियो हेरेर साथ दिनुभएकोमा thank you so much. र नेक्स्ट भिडियोको लागि तपाईहरुले च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला र हाम्रो च्यानलबाट नै अब अरू क्लासहरू जीके, आइक्यू र सब्जेक्टिभ क्वेसनहरूको सबैको क्लास छिट्टै नै आउनेछ। त्यही भएर सब्सक्राइब गरेर राख्नुहोस् र साथ रहेको बेल आइकन प्रेस गरिदिनुहोस्। Thank you so much सबैजनालाई। See in the next video.